पढेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसो अलिकति संक्षेपमा जानकारीहरू दिनुहोला, उनीहरूलाई प्रोत्साहन गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। विद्यालयले पनि राख्नुहोस्, लाइब्रेरी छ भने लाइब्रेरीमा राख्नुहोस् अलिकति किताब, त्यहाँबाट पनि विद्यार्थीहरूले पढ्न पाउँछन्। व्यक्ति व्यक्तिले सरहरूले इन्डिभिजुअली पनि लिनुहोस् भन्ने मेरो अनुरोध हो। ल, सिद्धियो भाषण।
आफ्नै आत्मकथा बेच्दैछन् डाक्टर महावीर पुन। यो एउटा सपना हो जुन शब्दको पानाबाट सुरु हुन्छ र देशको माटोमा परिश्रमको रेखा कोर्दै अघि बढ्दछ। डाक्टर महावीर पुन एउटा नाम जुन नेपालमा सामाजिक रूपान्तरण, आविष्कार र ग्रामीण विकासको पर्याय बनिसकेको छ। विज्ञानको भाषा बुझ्ने एकजना नेपाली जसले प्रविधि र विकासको सेतु गाउँ गाउँ पुर्याउने सपना देखे र त्यो सपना कागजको पाना हुँदै व्यवहारमा परिणत गरिरहेका छन्।
यो रहरले लेखेको होइन, एउटा बाध्यता परिस्थिति पर्यो, किनभने बोलेको कुरा पुरा गर्नुपर्छ, बोलेको कुरा पुरा गर्नुपर्छ, पुरा गर्नलाई जे पर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो र त्यो भनाइलाई पुरा गर्नको लागि मैले यो आत्मकथाको किताब लेखेर बेचेको हो।
विक्रमसम्म 2080 सालको असोज महिनामा प्रकाशित आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्राले अहिले एक राष्ट्रिय अभियानको रूप लिइरहेको छ। यो किताब केवल एक व्यक्तिको यात्रा मात्रै होइन, यो हाम्रै समाजको कथा हो जहाँ एक यथार्थ सपना छ।
यो किताबमा मेरो आत्मकथा, मेरो जीवनीको कुरा लेखिए तापनि वास्तवमा यो किताबको जुन छ सारांश, नेपाललाई कसरी एउटा समृद्धिशाली देश बनाउने भन्ने कुरालाई जोड दिएर लेखेको छ।
अहिलेसम्म झण्डै 2,18,000 थान पुस्तक बिक्री भइसकेको छ। न प्रचार प्रसार न विज्ञापन, उनी आफ्नै मिहिनेत र सच्चा उद्देश्यले जनताको विश्वास जित्ने काम गरिरहेका छन्।
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने निस्कनुहोस्, घरबाट निस्कनुहोस्, हामी यहाँ बाटोमा छौँ हजुर। ल आउनुहोस्, कोही हुनुहुन्छ महावीर पुनको आत्मकथाको किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि? ल कोही हुनुहुन्छ भने आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गरिँदैछ। ल आउनुहोस्,
750 रुपैयाँ मूल्य तोकिएको पुस्तकको बिक्रीबाट हालसम्ममा करिब 12 करोड रुपैयाँ बराबरको आम्दानी गरिसकेका छन्।
ल आउनुहोस्। यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। कारखाना सञ्चालन भइसक्यो, कृषिका औजारहरू अब उत्पादन हुँदैछन्। ल आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना हाम्रो सबैको साझा सम्पत्ति हो, किनभने त्यो नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना सबैको साझा सम्पत्ति हुन्छ। ल आउनुहोस्, आउनुहोस्, यहाँ यो कारखाना सञ्चालन गरेर कृषकहरूलाई चाहिने विभिन्न किसिमका सानातिना औजारहरू उत्पादन गरिनेछ। ल आउनुहोस्।
डाक्टर पुनले नेपालको कुल जनसङ्ख्याको जम्मा 1% मात्रै जनताले साथ दिए पनि आफ्नो लक्ष्य पूरा हुने बताउँदै आएका छन्।
99%ले किन्दैन, त्यो मलाई थाहा छ, पहिल्यै थाहा छ। 99%ले किताब किन्दैन, तर कुरा बुझ्नेहरूले यो चाहिँ राम्रै अभियान हो भनेर कुरा बुझ्नेहरू 1% त निस्केला नि त। सबै कुरा नबुझ्ने त छैन नेपालमा। त्यस कारणले 1% जनताले किताब किनिदियो भने 3 लाख प्रति किताब बिक्छ, किनभने नेपालको जनसङ्ख्या 1 करोड छ, 3 करोड छ। 3 करोडको 1% भनेको 3 लाख हो। 3 लाख यो किताब बेच्यो भने खर्च कटाएर 18-20 करोड रुपियाँ बच्छ, 18देखि 20 करोड रुपियाँ बच्छ अथवा 15देखि 20 करोड रुपियाँ बच्छ, त्योभन्दा बढी पनि बच्न सक्छ र 3 लाखभन्दा बढी पनि बिकिन सक्छ अथवा 3 लाखको वरिपरि बिकिन्छ। त्यति बिकियो भने 18-20 करोड रुपियाँ हुन्छ र त्यति पैसा भयो भने त्यो कारखानालाई चाहिँ हामीले दुःख सुख सञ्चालन गरेर उत्पादन गर्न सकिन्छ भन्ने एउटा विश्वास हो।
कुल जनसङ्ख्याको जम्मा 1% जनताले मात्रै साथ दिने हो भने पनि कम्तीमा 3 लाख थान पुस्तक बिक्री हुन्छ।
त्यसबाट 20 देखि 21 करोड रुपैयाँसम्म आम्दानी गर्न सकिने लक्ष्यसहित देशको पश्चिमबाट पूर्वतर्फको यात्रामा अनवरत छन् डा महावीर पुन। समयले पुस्तक बोकेर बिक्रीको लागि हिँडेको पनि करिब 1.5 वर्ष नाघिसक्यो, तैपनि उनी थाकेका छैनन्। उनको यो अभियानको यात्रामा शिक्षक, कर्मचारी, उद्योगी तथा व्यवसायी, पत्रकारसहित विभिन्न सङ्घ संस्थासँगै आम सर्वसाधारणले समेत साथ दिइरहेका छन्। तर यो रकम केवल बैंक खातामा मात्रै थुप्रिन गएको छैन। डाक्टर पुनले यो पैसालाई वीरगञ्जमा बन्द अवस्थामा रहेको कृषि औजार कारखानालाई जीवित तुल्याउन यी सब गरिरहेका छन्। बन्द भएको कारखाना सञ्चालनमा ल्याउन सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिए पनि बजेट नदिएपछि आत्मकथा लेखेरै उनी आफै बिक्री गर्न थालेका हुन्।
तपाईँहरूले अभिभावकहरूले पनि यो किताब पढेर युवाहरूलाई पनि पढ्नको लागि प्रोत्साहन गर्नुहोस्। मैले यो किताब विद्वानहरूले पढ्ने एकदमै ठुलो साहित्यकार भएर लेखेको होइन, साहित्यको रचना गरेको होइन, युवाहरूलाई प्रोत्साहन गर्न लेखेको हो। त्यसमा मेरो आत्मकथाको पुरै कथा, बाल्यकालदेखि कता कता डुले, के के गरे, कसो कसो गरे, होइन, कस्तो कस्तो सङ्घर्ष गरे, अहिले भनेको कुराहरू बौलाए, कस्तो कस्तो बेलामा कति कुराहरूमा बौलाए भन्ने कुराहरू सबै लेखेको छ है। त्यस कारणले यो किताब युवाहरूलाई पढाइदिनु होला।
अहिले एकातिर पुस्तक बिक्री भइरहेको छ, अर्कोतिर कृषि औजार कारखाना पनि चलिरहेको छ। उक्त कारखानाबाट हालसम्म 15 प्रकारका कृषि औजार निर्माण गरिसकेको छ।
कारखाना चलिरहेछ। त्यहाँ चाहिँ विभिन्न किसिमका साना औजारहरूको निर्माण र परीक्षणहरू भइरहेका छन्। वर्षमा 8-10 किसिमका औजारहरूको उत्पादन गर्ने, सकेसम्म 8-10वटा, 2-4वटा, हरेक वर्ष 2-4वटा 2-4वटा थप्दै जाने।
महावीर पुन आफै पुस्तक बोकेर जिल्ला जिल्ला डुलिरहेका छन्। कहिले पश्चिम, कहिले मध्य अनि अहिले पूर्वका जिल्लामा उनी आफै माइकमा कराउँदै किताब बेचिरहेका छन्। किताब बेच्नु उनको लागि व्यवसाय होइन, एक अभियान हो। आम नागरिकले स्वतस्फूर्त रूपमा किताब किनिदिएका छन् र उनी सफलताको नजिक नजिक पुग्न थालिसकेका छन्। पुस्तक बिक्री गर्नेहरू पनि केवल पाठक मात्र होइनन्, उनीहरू अभियानमा सहभागी अभियन्ता हुन्। 750 रुपैयाँ तिरेर पुस्तक किने जस्तो देखिए पनि त्यसबाट उनीहरूले कृषि परिवर्तनको आन्दोलनमा योगदान दिइरहेका छन्। नेपालको कृषक अझै पनि परम्परागत औजारमै निर्भर छन्। श्रम धेरै लाग्ने, उत्पादन कम हुने र प्रविधिको पहुँच नपुगेको यो पृष्ठभूमिमा डाक्टर पुनको यो प्रयासले आधुनिक औजार जनस्तरसम्म ल्याउने विश्वास जागेको छ। विदेशमा शिक्षा लिएर फर्केका, आरामको जीवन त्यागेर विकट गाउँमा सेवा गर्ने उनको निर्णय आज हरेक युवालाई प्रेरणा मिलिरहेको छ। महावीर पुन, सम्झना, सपना र अविरल यात्रा, यो केवल पुस्तक होइन, यो एक आन्दोलन हो जुन शब्दबाट सुरु भएर औजार बन्न पुगेको छ र यो आन्दोलन तपाईँ हाम्रो साथले अझ मजबुत हुँदैछ।